नमस्कार, कार्यक्रम इस्यु अफ the डेमा स्वागत छ। म सुषमा श्रेष्ठ। समसामयिक विषयवस्तुमा रहेर हामी कार्यक्रम इस्यु अफ the डेमा छलफल गर्ने गर्छौँ। आज हामी विद्यालय शिक्षा ऐन जारी गर्न माग गर्दै शिक्षकहरूले गरेको सडक आन्दोलनको विषयमा केन्द्रित हुनेछौँ। शिक्षकहरूसँग सरकारले पटक पटक सहमति गर्ने तर सहमति कार्यान्वयन नगर्ने स्थितिमा अहिले यसपटक फेरि शिक्षकहरू आन्दोलित हुँदै निर्णायक आन्दोलन भनेर अगाडि बढेको देखिन्छ र आज चैत्र 20 गतेबाट आन्दोलन सुरु हुँदै गर्दाका घटनाक्रमहरू र शिक्षकहरूको मागहरूको विषयमा नै आज हामी चर्चा गर्नेछौँ। कार्यक्रम इस्यु अफ the डेमा आज हामीसँग महिला शिक्षक समाजकी अध्यक्ष, त्यसैगरी नीलबाराही माध्यमिक विद्यालयमा उहाँ प्रधान अध्यापक पनि हुनुहुन्छ, डाक्टर जानुका नेपाल, उहाँसँग हामी कुराकानी गर्नेछौँ। म्याम, यहाँलाई स्वागत छ कार्यक्रममा। नमस्कार।
धन्यवाद।
अब आज यहाँहरू माइतीघरदेखि बानेश्वरसम्म पुग्नुभयो होइन, ओहोरदोहोर गर्नुभयो, र्याली गर्नुभयो, यसैबाट सुरु गरौँ।
हजुर।
आज पहिलो दिन कस्तो भयो यहाँहरूको?
आज हाम्रो शान्तिपूर्ण नै आन्दोलन थियो, किनभने हाम्रो चाहिँ भोलिदेखिको सेड्युल भनेको हाम्रो 11 बजेदेखि हो भने आज चाहिँ हाम्रो 1 बजे, किनभने विभिन्न जिल्लाबाट साथीहरू आउने क्रम चाहिँ जारी थियो। उहाँहरू आइपुगेर अलिकति फ्रेस भएर हामी आन्दोलन सुरु गर्ने भनेर गरेको थियौँ। त्यसैले 1 बजेदेखि सुरु भएको। अहिले हाम्रो 3 बजेबाट चाहिँ हाम्रो नेताज्यूहरूले चाहिँ शिक्षक साथीहरूलाई सम्बोधन गर्ने र अब जुन नेपाल सरकारलाई दबाब दिने कार्यक्रम थियो, साथीहरू चाहिँ त्यो भनौँ न सम्बोधनमै हुनुहुन्थ्यो, बोल्ने भाषण गर्दै हुनुहुन्थ्यो। म चाहिँ यता टेलिभिजनमा आएँ।
हजुर, सबैतिरबाट दबाब सृजना गर्नुभयो होइन, आफ्नो ठाउँमा रहेर।
हजुर, हजुर।
भनेपछि यो ढिलाइ भनेको विद्यालयमा अहिले परीक्षा चलिराखेको थियो, त्यो परीक्षा सकेर आउँदाखेरि चाहिँ शिक्षक हुन भेला हुन ढिलाइ भएको हो?
होइन, त्यसो भन्दा पनि हाम्रो त देशभरिको शिक्षक साथीहरू आउनुपर्ने हो नि त।
हो हो,
अब काठमाडौँमा त त्यति समस्या भएन। काठमाडौँ हाम्रो हिजोसम्म चाहिँ सबै किसिमका परीक्षाहरू चाहिँ समाप्त भइसकेका छन्। अब आजबाट चाहिँ अब परीक्षाको हजुर हजुर, आज पनि हामी 1 बजे अगाडि चाहिँ विद्यालयमै थियौँ होइन।
भने हिजो परीक्षा सकिन्जेल विद्यालयमै हुनु पर्यो, आज आउँदाखेरि चाहिँ काठमाडौँ बाहिरको। हजुर
1 बजेदेखि चाहिँ माइतीघर मण्डलामा चाहिँ तयारी गर्ने भनेर काठमाडौँका, विशेष गरेर काठमाडौँ, ललितपुर र भक्तपुरका साथीहरूको उपस्थिति चाहिँ गरिएको थियो भने अब पूर्व, पश्चिम, उत्तर, दक्षिण सबैतिरका साथीहरूलाई चाहिँ हामीले यो प्रदेशगत रूपमा चाहिँ ठाउँहरू इन्डिकेट गरिएको थियो। त्यही आफ्नो ठाउँमा चाहिँ साथीहरू चाहिँ भेला हुनुभयो र पछि सबै चाहिँ हामी र्यालीमा माइतीघर मण्डलादेखि एभरेस्ट होटल नजिकसम्म पुगेर चाहिँ जम्मा भयौँ।
हजुर, त्यहाँभन्दा उता त फेरि निषेधित छ, जान पाइँदैन होइन?
हजुर, त्यहाँबाट उता चाहिँ निषेधित भयो। अब त्यो चाहिँ सबै जिल्लाबाट साथीहरू कति हिजो आउनुभयो, कति अस्ति आउनुभयो, कति आज पनि आउँदै हुनुहुन्थ्यो, त्यस कारणले हो।
हजुर, एउटा आरोप चाहिँ के लाग्यो भने एकदम भनौँ न फाइनल इक्जामको समय थियो नि त, फाइनल इक्जामको बेलामा शिक्षकहरू, सामुदायिक विद्यालयका शिक्षकहरू चाहिँ आन्दोलित हुन लागे, विद्यार्थीहरूको परीक्षा पो प्रभावित हुने हो कि भन्ने आशंका थियो, त्यो चाहिँ होइन रहेछ होइन म्याम?
हजुर,
त्यसो भए
होइन, हामीले पहिले नै, किनभने अब हामीले विद्यालयका, हामी त शिक्षक हौँ नि त, हामी जिम्मेवार व्यक्ति हौँ, हामी एउटा चाहिँ भन्दाखेरि प्राज्ञिक व्यक्ति पनि हौँ। त्यस कारणले विद्यार्थीको मुख्य उद्देश्य भनेकै हाम्रो त विद्यार्थीको पठन पाठन सुधार गर्ने हो, विद्यार्थीलाई समस्यामा नपार्ने हो, अभिभावकको गुनासो चाहिँ हुन नदिने हो। त्यस कारणले गर्दाखेरि सबै किसिमका परीक्षाहरू समाप्त गरौँ अनि त्यसपछि हामी आन्दोलनमा जाउँ भनेर हाम्रा योजनाहरू चाहिँ, हाम्रो वास्तवमा आन्दोलन सुरु भएको त हाम्रो करिब 1 महिना भइसकेको छ। किनभने पहिला हामी चाहिँ विभिन्न किसिमका चाहिँ पार्टीगत नेताहरूलाई चाहिँ उहाँहरूको अफिसमा गएर चाहिँ हामीले चाहिँ आफ्ना कुराहरू राख्दै चाहिँ अगाडि बढेका थियौँ। त्यसपछि मानव स्रोत विकास केन्द्रमा हामीले चाहिँ 9 दिन चाहिँ अनसन बस्यौँ। त्यसपछि 20 गतेबाट आन्दोलन सुरु गरिएको हो।
चरणबद्ध रूपमा यहाँहरू अगाडि बढिराख्नु भएको छ।
हजुर, चरणबद्ध। हजुर
अब तपाईँ त शिक्षा क्षेत्रमा लाग्दै लाग्दै अहिले त तपाईँले अब राजधानीमै रहेको होइन, कालीमाटीमा अवस्थित नीलबाराही माध्यमिक विद्यालयको प्रधानाध्यापक भइसक्नुभयो।
हजुर हजुर, टङ्केश्वर भन्छ मेरो निलवा, कालीमाटी अन्तर्गत टङ्केश्वर भन्ने एरिया।
यो जीवनको हजुर टङ्केश्वर, हजुर, यति अब त्यो त एउटा अनुभवले नै त्यहाँसम्म पुग्ने हो नि त।
हजुर हजुर।
तपाईँलाई कस्तो लाग्छ नेपालमा विशेष गरी अब सामुदायिक शिक्षकहरू अहिले आन्दोलित भएको अवस्थामा शिक्षकहरूको अवस्था चाहिँ के छ?
होइन, यसो भयो, शिक्षकहरूलाई मुख्य कुरा शिक्षकले चाहेको भनेको सम्मान हो। त्यो सम्मान चाहिँ हामी शिक्षकहरूले पाउन सकिरहेका छैनौँ। नेपाल सरकारले शिक्षकलाई पटक पटक मौखिक रूपमा सम्मानित गर्ने भन्ने, अब सेवा सुविधाका विषयमा पनि, पेसागत हकहितका विषयमा पनि हामी गर्छौँ भनेर भन्ने, तर चाहिँ वास्तवमा सम्बोधन चाहिँ नगरिदिने।
त्यसमा चाहिँ पटक पटक हाम्रा शिक्षकका पेसागत सङ्घ सङ्गठनका नेताज्यूहरू, विशेष गरेर महासङ्घ हाम्रो चाहिँ आधिकारिक सङ्गठन हो, नेपाल सरकारले चाहिँ शिक्षा मन्त्रालयले रेकग्नाइज गरेको संस्था हो। त्यसकारणले महासङ्घलाई पनि पटक पटक चाहिँ ल हामीले चाहिँ 29 बुँदे सम्झौताहरू, अब यो शिक्षा विधेयक चाहिँ कसरी प्राप्त ल्याउन सकिन्छ, त्यसमा शिक्षकका माग मुद्दाहरू के के छन् भनेर चाहिँ राखिराखेको अवस्थामा वार्ता हुन्छ, वार्तामा ल हामी गर्छौँ भन्ने, तर चाहिँ फेरि काम केही पनि नगरिदिने भएको हुनाले अहिलेको शिक्षा विधेयकमा शिक्षकले राखेका माग मुद्दाहरू सबै समेटिएको छ। त्यसैले यदि पहिलो चरणमा यो विधेयक यदि आइदियो भने शिक्षकका कतिपय समस्याहरू चाहिँ समाधान भएर जान्थे भन्ने चाहिँ हाम्रो माग हो। शिक्षक 19 थरीका शिक्षक चाहिँ हामी विद्यालयमा छौँ। वास्तवमा ती शिक्षकलाई विभिन्न थरी भनेर चाहिँ विभिन्न किसिमबाट चाहिँ उहाँहरूलाई विभाजन गर्नुभन्दा शिक्षकलाई एकै किसिमका शिक्षकको रूपमा चाहिँ सम्मानित गर्नु राम्रो हुन्छ। त्यसमा चाहिँ उहाँहरूलाई आन्तरिक प्रतिस्पर्धा गरेर उहाँलाई अगाडि बढाउने हो कि कुन किसिमको योजना बनाउने हो भन्ने कुरा चाहिँ सबै किसिमका कुरा चाहिँ विधेयकमा समेटिएको छ। कसरी जाने भनेर त्यो विधेयकै हाम्रो मुख्य अहिले चाहिँ विधेयक आओस्, ऐनको रूपमा चाहिँ विधेयक आओस् भनेर चाहिँ हाम्रो माग हो, मुद्दा हो अहिले।
अड्कियो। हजुर, विधेयकको लागि सरकारले गरेको ढिला सुस्ती किन होला? यहाँहरूले कस्तो आशंका गर्नुहुन्छ? किनभने यहाँहरूले त पटक पटक आवाज उठाउनु भएको छ, सहमति पनि गरेकै हो सरकारले, फेरि विधेयकको मागमा सरकारले चाहिँ तदारुकता देखाउँदैन, उदासीनता देखायो, खास कारण के हुन सक्छ?
हजुर हजुर। अब हामीलाई चाहिँ यो शिक्षकप्रति सम्मान नगरेको नै भन्छौँ, किनभने अब
गुरु त एकदम आदरणीय सम्माननीय होइन, जहाँ जो पदी हैसियतमा बसे पनि जिम्मेवारीमा बसे पनि ती गुरुहरूको शिक्षण सिकाइबाटै त्यही आदर्शबाट सिक्दै आएका व्यक्तिहरूले अब शिक्षकहरूले नै भन्नु पर्यो हामीलाई चाहिँ सम्मान गरेन भन्ने स्थिति आउनु भनेको यो कस्तो विडम्बना म्याम।
यो त्यही त हामी त्यही भनिरहेछौँ, सरकारले सम्बोधन गर्न नसक्नुको कारण हामी पनि खोजिरहेछौँ। किनभने हामीले विद्यार्थी पढाएको नै छौँ, उनीहरूलाई सिकाइ जति सिकाउनु पर्ने हो त्यही किसिमबाट सिकाएर चाहिँ विद्यार्थी अब अहिले जति पनि उहाँहरू संसदमा हुनुहुन्छ, मन्त्री प्रधानमन्त्री हुनुहुन्छ, सबैजना त तिनै शिक्षकले पढाएर हो नि त। जति पनि डाक्टर इन्जिनियरहरू बन्नुभएको छ, जुन पनि एउटा उच्च पेसामा जानुभएको छ, यहाँहरू पत्रकार पनि एउटा विशिष्ट पत्रकारिताको रूपमा चाहिँ रहनुभएको छ, त्यो त शिक्षकै उत्पादन हो नि त। भने त्यो शिक्षकलाई त्यो पनि आधारभूत लेभलको फाउन्डेसन लेभल भनिन्छ नि, त्यो भनेको विद्यालय शिक्षा भने त सबैभन्दा महत्त्वपूर्ण जग हो नि त। उच्च शिक्षाको जग त विद्यालय शिक्षा हो। त्यो विद्यालय शिक्षामा यदि शिक्षक सन्तुष्टि भइदिएन भने त्यहाँको जुन किसिमको गुणस्तर प्राप्त गर्नुपर्ने हो त्यो गुणस्तर त प्राप्त हुन सक्दैन। त्यस कारणले पनि त्यो शिक्षकलाई सन्तुष्टि पार्न अबको दिनमा भनेको शिक्षक सन्तुष्टि भयो भने विद्यार्थी सन्तुष्टि हुन्छन्, अभिभावक सन्तुष्टि हुन्छन् भन्ने चाहिँ हाम्रो माग हो। अब त्यसलाई चाहिँ सरकारले किन हामीलाई चाहिँ त्यो किसिमको व्यवहार गर्न सकेको छैन, शिक्षकप्रति चाहिँ किन सम्मान गर्दैन, यी सबै किसिमका समस्याहरूलाई समाधान गर्नपट्टि शिक्षक किन चाहिँ के अरे सरकार किन चाहिँ अघि बढ्दैन, विभिन्न किसिमका प्रतिवेदनहरू समय समयमा आइरहेका छन्, ती प्रतिवेदनहरू कहाँ जान्छन् हामीलाई थाहा हुँदैन। दरबन्दीको अभाव छ, 54-55 हजार चाहिँ दरबन्दी चाहिँ हाम्रो नपुग्छ, त्यो दरबन्दी किन सिर्जना भएको छैन, भएका दरबन्दी काहीँ एकदमै धेरै दरबन्दीहरू छन्, काहीँ दरबन्दी नै छैन, जसले गर्दाखेरि चाहिँ अब 8-10 जना शिक्षक भएर चाहिँ माध्यमिक तहसम्म चलाउनु परेको अवस्था छ। त्यसलाई किन सम्बोधन गरिराखेको छैन, किन बुझ्दैन, एकैचोटि गुणस्तर आएन, एकैचोटि एसईको रिजल्ट आएन भनेर चाहिँ भन्ने चाहिँ हामीले आवाज सुनिरहेका छौँ। उच्च पदस्थ व्यक्तिहरूले चाहिँ यो कुरा बोलिरहनु भएको छ। वास्तवमा त्यहाँ के के समस्या छ त, त्यो सम्बोधन किन गर्न सकिएन, त्यो विद्यालयमा राम्रो गुणस्तर प्राप्त नहुनुको पछाडि त्यहाँका समस्याहरू के के हुन्?
भनेपछि पर्याप्त दरबन्दी नभएर मात्रै सामुदायिक विद्यालयको शैक्षिक स्तर खस्किएको हो भनेर भन्न मिल्छ हामीले?
त्यो मात्रै पनि होइन म्याम, विभिन्न छन् त्यहाँ त्यसका समस्याहरू। दरबन्दी पनि एउटा महत्त्वपूर्ण हो, म्यामले भन्नुभयो होइन, दरबन्दी एउटा महत्त्वपूर्ण हो भने त्यहाँको इन्फ्रास्ट्रक्चर अर्को महत्त्वपूर्ण कुरा हो। अर्को भनेको चाहिँ शिक्षकको चाहिँ एउटा पेसागत योग्यता दक्षताको अर्को कुरा हो, प्रधान अध्यापकको नियुक्तिको कुरा अर्को हो, व्यवस्थापन समितिका कुरा अर्का हुन्। यी विभिन्न किसिमका छन् म्याम। 1 2 3 गर्दाखेरि हामीले धेरैवटा इन्डिकेटरहरू हुन्छ, एउटा मात्र इन्डिकेटरले विद्यालय राम्रो हुने भन्ने कुरा होइन, एउटा पनि हो, त्यसको महत्त्वपूर्ण स्थान हुन्छ। तर चाहिँ तीमध्ये चाहिँ 1 2 3 4 5 6 जति पनि छन् विद्यालयभित्र चाहिँ विद्यालय राम्रो बनाउन लागि गर्नुपर्ने कुराहरू, ती सबै कुरा चाहिँ महत्त्वपूर्ण हुन्छन्।
अहिले सामुदायिक विद्यालयमा भर्ना हुनको लागि विद्यार्थीहरू कतिको आकर्षित हुन्छन् म्याम, अलिकति स्पष्ट रूपमा भनिदिनुहोस् न, विगतको तुलनामा विद्यार्थीहरू घट्दछन् कि यहाँहरूले शैक्षिक गुणस्तर वृद्धि गरिसकेपछि फेरि विद्यार्थीहरूले आउने इच्छा पनि व्यक्त गर्छन् कि, ठ्याक्कै के छ अवस्था?
एकदमै म्याम। अब विशेष गरेर सहरी क्षेत्रमा विद्यालय विद्यार्थीहरूको आकर्षण एकदमै धेरै छ, किनभने निजी विद्यालयलाई पनि कम्पिटिसन गरेर सामुदायिक विद्यालय अगाडि बढेको उदाहरणहरू यहाँहरू सबै छर्लङ्ग छ, यहाँहरूलाई थाहा छ। विशेष गरेर विद्यालय शिक्षालाई अगाडि बढाउन पत्रकार मित्रहरूले पनि धेरै महत्त्वपूर्ण योगदान दिनुभएको छ, यो हामी सबैलाई थाहा छ। त्यस कारणले गर्दाखेरि अहिले जति पनि विद्यालयहरू छन्, यस्ता राम्रा विद्यालयहरू छन् जसले चाहिँ गुणस्तरमा त्यतिकै उच्च स्तर हासिल गरेको छ, त्यति मात्रै नभए विद्यार्थी सङ्ख्या त्यतिकै उच्च छ। अहिले इन्फ्रास्ट्रक्चर पनि यो भूकम्पपछि चाहिँ कतिपय विद्यालयहरूका भौतिक पूर्वाधार पनि राम्रोसँग निर्माण भएका छन्। अब यसमा कुनै कमी भएको अवस्थाहरू छैन। त्यो निजी विद्यालयहरू एका दुई गर्न सकिन्छ, जुन चाहिँ एउटा अत्यन्त धेरै चाहिँ शुल्कहरू लिएर विद्यालय सञ्चालन गरेका एकदम उच्च स्तरका भनेकोलाई हामीले अलिकति फरक किसिमबाट हेर्नुपर्छ, नत्र भने सामुदायिक विद्यालय कमजोर छैनन्, एकदमै राम्रो छ। ती किन कमजोर बनाइएका छन् र किन मान्छेहरूले चाहिँ सामुदायिक विद्यालय कमजोर भनेको त त्यहाँ पढ्ने विद्यार्थीको अवस्था, आर्थिक अवस्था कस्तो छ, उनीहरूको चाहिँ रहनसहन कस्तो छ, उनीहरूको वातावरण कस्तो छ, उनीहरूको पारिवारिक स्थिति कस्तो छ, त्यो कुरालाई चाहिँ आकलनै नगरिकन, कुनै मूल्याङ्कनै नगरिकन ए सामुदायिक विद्यालय राम्रो छैन भन्न त मिल्दैन नि।
भनेपछि विद्यार्थीको पारिवारिक पृष्ठभूमिले पनि विद्यालयको साखमा प्रभाव पर्ने रहेछ।
पृष्ठभूमि हजुर एकदमै एकदमै, किनभने
म्याम, यो जस्तो सामुदायिक विद्यालयमा त एकदम धेरै प्रतिस्पर्धा गरेर बल्ल जाइरहन पाइन्छ नि, शिक्षक बन्न पाइन्छ नि होइन? फेरि त्यहीँ पढाउने शिक्षकहरूमाथि चाहिँ अन्य प्राइभेट स्कुलको भन्दा बढी प्रश्न उठ्छ के, शिक्षकहरू चाहिँ कतिको निपुण भए, शिक्षकहरू कतिको विद्यार्थीप्रति चाहिँ जिम्मेवार भए भन्ने प्रश्न चाहिँ फेरि किन सामुदायिक विद्यालयका शिक्षकहरूलाई उठ्छ?
त्यही त जिम्मेवार भए भन्ने एकदमै एकदमै यसो हो म्याम, एकदमै उच्च दक्षता प्राप्त गरेको अहिले प्राइमरीमा शिक्षक सेवा आयोगबाट पास गरेर आउनुभएका साथीहरू पनि मास्टर डिग्री नगरेका साथीहरू एकदमै रियर हुनुहुन्छ, सबै मास्टर डिग्री छ, सबै ब्याचलर डिग्री छ। यति प्राप्त गर्नुभएको कतिपय साथीहरू एमफिल गर्ने भएका पनि धेरै भइसक्नुभयो। अहिले योग्यता दक्षता छ, उहाँहरूले राम्रो मेहनत गर्नुभएको छ, तर त्यहाँभित्र चाहिँ कस्तो छ त भन्दाखेरि उहाँहरूलाई जुन किसिमको वातावरण हुनुपर्ने हो ती विद्यार्थी र अभिभावकलाई पनि बिहान खाए बेलुका के खाउँ, दिनभरि काम गर्न जानु छ, एउटा कोठामा चाहिँ जीवन निर्वाह गर्नु छ। अब बच्चाको समस्या के हो, आवश्यकता के हो, उनीहरूको मनोविज्ञान के हो बुझ्न सकिरहनु भएको छैन, जसले गर्दाखेरि चाहिँ ती बालबालिकाहरू चाहिँ एकदम अप्ठ्यारोमा छन्। शिक्षकले प्रभाव परेको छ, सामाजिक परामर्श उनीहरूलाई दिनुपर्ने, अब उनीहरूको आर्थिक र जुन भनौँ न भौतिक व्यवस्थापनहरूको व्यवस्थापन गरिदिनु पर्ने, ती विद्यार्थीहरूलाई चाहिँ जे होस् विशेष गरेर राम्रोसँग खाना लाउन त पाउनु पऱ्यो नि त्यति बच्चाहरूले, त्यो अवस्था पनि नभएको कारणले गर्दा खाजा सरकारले व्यवस्था गरेको चाहिँ एकदमै उत्कृष्ट कार्य हो।
भने मानसिक रूपमा पनि उनीहरूलाई प्रभाव परेको छ बालबालिकामा। ओहो।
त्यति खाजा खाएर पनि बच्चालाई पढ्न आनन्द भएको छ। अब त्यो पानीको व्यवस्था गरेको छ, खाजा पानीको, त्यसले गर्दा पनि ड्रप आउट रोकिएको छ। डाइरेक्ट इन्डाइरेक्ट त धेरै कुराको समाधान भएको छ सरकारले। जस्तो सेनिटरी प्याडको व्यवस्था गर्दाखेरि केटीहरूलाई छोरीहरूलाई विद्यालय आउन जुन कठिनाइ थियो, जुन 4 दिनसम्म उनीहरूलाई स्कुल नआउँ कि आउँ भन्ने खालको वातावरण थियो, अहिले स्कुलमा एकदम चाइल्ड फ्रेन्डली छ, उनीहरूले सेनिटरी प्याड चाहेको रूपमा चाहिँ प्राप्त गर्न सक्छन्। त्यस कारणले यी धेरै कुराहरू राम्रो भएको छ। त्यति हुँदाहुँदै पनि उनीहरूको पारिवारिक पृष्ठभूमिलाई चाहिँ नजरअन्दाज गर्न मिल्दैन, जसले गर्दा जुन किसिमको क्वालिटी हामीले सोचेका थियौँ त्यो प्राप्त गर्न नसकेको। कतिको अब बाबा विदेश हुनुहुन्छ, कतिको आमा विदेश हुनुहुन्छ, कति एक्लै बसेर चाहिँ उसले पढ्नुपर्ने अवस्था छ, घर परिवार आफ्ना भाइ बहिनीलाई हेर्नुपर्ने अवस्था छ, धेरै छन् म्याम यी समस्याहरू।
जीवनस्तर सुधार नभएसम्म उसको शैक्षिक गुणस्तर पनि वृद्धि नहुने रहेछ होइन?
त्यसले प्रभाव पारिरहेछ, एकदम वृद्धि नै हुँदैन भन्ने चाहिँ होइन।
शिक्षा मात्रै लगानी गरेर भएन, त्यो सबैभन्दा पहिला गरिबी निर्मूलन हुनु नै महत्त्वपूर्ण कुरा भयो।
त्यो पनि महत्त्वपूर्ण कुरा हो, त्यो पनि एउटा इन्डिकेटर हो, मैले यहाँलाई भने होइन। सबैले त्यसले सबै कुराले चाहिँ त्यसलाई के भन्छ डिपेन्डेन्ट हुन्छ भन्ने चाहिँ होइन, तर पनि शैक्षिक गुणस्तर एज अ होलमा आएन, जस्तो चाहिँ 48% मात्रै आयो भन्ने कुराहरू आइरहेको छ नि त एसईको रिजल्ट। त्यो भनेको एकैचोटि फेरि एसईलाई मात्रै मूल्याङ्कन गर्ने पनि होइन नि, त्यो त तलदेखि नै सुधार गर्दै आउनु पर्यो। त्यसले नै प्रभाव पार्छ भन्छु म।
हजुर।
त्यसै आक्षेप लाउनुलाई कुन आधारले आक्षेप लाउने त सामुदायिक विद्यालयका शिक्षकलाई?
अब जस्तो आन्दोलन गर्ने हिंसा मचाउने भनौँ न, त्यो त होइन, त्यो त डिसिप्लिन होइन नि त। शिक्षकले त के भन्छ, डिसिप्लिनमा बस्नुपर्छ, कसैलाई दुःख दिनु हुँदैन होइन, शान्तिपूर्ण जीवन बाँच्नुपर्छ भनौँ न, अरूलाई हानि नपुर्याइकन। तपाईँहरूले त्यसै सिकाउनुहुन्छ नि। आन्दोलन भने त अनुशासनभित्र पर्दैन, तर तपाईँहरू नै सडकमा आउनु पर्यो, यो त यो विडम्बना त छ नि त। अब यसलाई चाहिँ कसरी प्रस्ट्याउनुहुन्छ? तपाईँहरू आन्दोलनमा आएपछि विद्यार्थीहरूमा जाने सन्देश के त म्याम?
हो, एकदमै राम्रो प्रश्न सोध्नुभयो म्याडमले। किनभने हामी शिक्षक हौँ, मैले अघि नै भने हामी शिक्षक हौँ, हामी प्राज्ञिक व्यक्तित्व हौँ। हामीले राम्रो काम गरेदेखि समाजमा पनि राम्रो कुरा फैलिन्छ, हामीले नराम्रो काम गऱ्यो भने समाजमा पनि त्यो नराम्रो प्रभाव चाहिँ जान्छ। त्यस कारणले हामीले आन्दोलन गर्नु, यसको विषयमा चाहिँ नचाहिने कुरा हङ्गामा फैलाउनु राम्रो कुरा होइन। तर हामीले आन्दोलन के का लागि गरेका छौँ त भन्दा विद्यार्थीलाई पनि असर पर्दैन। अहिले ती विद्यार्थी पनि हाम्रो पक्षमा आउँछन्, अभिभावकलाई पनि असर पर्दैन, किनभने हामीले परीक्षा सकेका छौँ, परीक्षाफल प्रकाशित गर्न पनि हाम्रो तयारी अवस्थामा छ। अब परीक्षाफल प्रकाशित गर्छौँ र नयाँ शैक्षिक सत्रको लागि तयारी पनि हामी गर्छौँ। तर कस्तो हो भने यहाँले जुन प्रश्न भन्नुभयो शिक्षक भएर त्यो गर्दा त समाजले के सोच्छ, विद्यार्थी ती अभिभावकले के सोच्नुहुन्छ भन्दा ती अभिभावक र ती विद्यार्थीलाई पनि एउटा शिक्षकले यति मेहनत गर्दा गर्दै पनि किन त उसले चाहेको कुरा प्राप्त गर्न सकेको छैन।
हो,
अब अन्तर्राष्ट्रिय स्तरमा पनि हेर्न सकिन्छ शिक्षकको सम्मान कति छ, अरूको भन्दा बढी स्यालेरी छ, तलब स्केलहरू छ। तर हामी त अहिले त काठमाडौँ महानगरपालिकालाई जोड्ने हो भने त 5 महिना भयो हामी तलब खान पाएको छैनौँ।
तलब पाएको छैन।
तैपनि हामी खटिरहेका छौँ, मेहनत गरिरहेका छौँ, विद्यार्थीहरूलाई पढाइरहेका छौँ, सिकाइरहेका छौँ। हामी बिहान पनि सिकाउँछौँ, बेलुका पनि सिकाउँछौँ, उनीहरूलाई जति सक्छ समय निकालेर सिकाउँछौँ। तर हामीले समय दिएर मात्रै पनि विद्यार्थीले पनि समय दिने सकिरहेको अवस्था छैन, किनभने उनीहरूले पनि त घरको काम गरेर पढ्नुपर्ने अवस्था छ नि त, होइन?
हजुर,
त्यस कारणले व्यवहारिक शिक्षा पनि दिनुपर्छ, त्यहाँसँग जोड्ने। तर हाम्रो मूल्याङ्कन सिस्टम काहीँ कतै चाहिँ समस्या छ। त्यसले गर्दाखेरि चाहिँ हाम्रा सामुदायिक विद्यालय गरेको देखिएन। अब घोकाएर मात्रै त हुने होइन नि, बच्चाले त सिक्नु पर्यो नि, जीवन उपयोगी सिप सिक्नु पर्यो नि। त्यस कारणले गर्दा त्यसैको लागि विद्यार्थीकै राम्रो हुनको लागि, विद्यार्थीकै समस्यालाई समाधान गर्नको लागि, अभिभावकलाई पनि विद्यालयप्रति आकर्षित गर्नको लागि एउटा शिक्षक सुरक्षित भयो भने हाम्रा सबै कुरा सुरक्षित हुन गर्न सक्छौँ। त्यसकारण शिक्षकको पेसा चाहिँ मर्यादित र सुरक्षित हुनु पर्यो भन्ने हाम्रो माग हो। यो पनि हाम्रो कस्तो हो भने शान्तिपूर्ण आन्दोलन हो। अब त्यहाँ कुनै घुसपेट भयो अथवा सरकारले हामीलाई दबाब दिन खोज्यो, तिमीहरू किन आन्दोलनमा आयो भन्यो भने भोलि के होला हामी सब भन्दैन, जान्दैनौँ। तर हाम्रो चाहिँ अबको आन्दोलन भनेको हाम्रो माग पुरा नभएसम्म, शिक्षा ऐन जारी नभएसम्म हाम्रो आन्दोलन चाहिँ निरन्तर जारी रहन्छ।
शान्तिपूर्णै हो। तपाईँसँग फेरि पनि जोडिनेछौँ म्याम। कार्यक्रम इस्यु अफ the डेमा अहिलेलाई पालो भएको छ ब्रेकको। ब्रेकपछि कार्यक्रम इस्यु अफ the डेमा फेरि पनि स्वागत छ। शिक्षक आन्दोलनको प्रसङ्गलाई आज हामीले कार्यक्रममा जोडिरहेका छौँ। हामीसँग महिला शिक्षक समाजकी अध्यक्ष डाक्टर जानुका नेपाल हुनुहुन्छ। उहाँ नीलबाराही माध्यमिक विद्यालयमा प्रधान अध्यापकको रूपमा पनि कार्यरत हुनुहुन्छ। म्याम, फेरि पनि यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
हजुर, अब यहाँले अघि महानगरसँगको एउटा एक किसिमको सरकारसँगको असमझदारी भनौँ, मेयर बालेनले सरकारसँग गरेको व्यवहार र भूमिकाले गर्दा पनि 5 महिनादेखि तलब पाउनु भएको छैन होइन?
हजुर,
त्यसमा चाहिँ के छ, तपाईँहरूको प्रतिक्रिया के छ? त्यो तलब बिना पनि फेरि तपाईँहरू सडकमा आउनुपर्ने स्थिति पनि छ नि त। अहिलेको लागि तत्काल त्यो माग नभए पनि तपाईँहरूले त यो माग चाहिँ चाँडोभन्दा चाँडो सुनवाई गर्नु पर्यो भनेर पनि महानगरलाई भन्नुभएको थियो। के भइरहेछ त्यो चाहिँ?
हाम्रो चाहिँ अब त्यही हो, महानगर नगर स्तरीय पनि पेसागत सङ्घ सङ्गठनहरू महासङ्घ भनेर छ होइन।
हजुर,
उहाँहरू मिलेर चाहिँ महानगरपालिकालाई एउटा विज्ञप्ति पनि उहाँहरूले ज्ञापन पत्र पनि बुझाइसक्नु भएको छ, हामीहरू तलब चाहिँ समयमा प्राप्त हुनु पर्यो भनेर। तर चाहिँ अब मेयर बालेन ज्यूले पनि हामीले त शिक्षा विभागमा पठाउने हो, महानगर अन्तर्गत शिक्षा विभागसँग हामीले कुरा गरेको, उहाँले चाहिँ मेयर साहबसँग पनि पुर्याइदिनु भएको छ। तर चाहिँ सायद के भन्छ, साँडेको जुधाइ बाछाको मिचाइ भने जस्तो अब त्यो के भएको छ हामी त्यो कुरा बुझ्दैनौँ होइन।
हो हो।
तर पनि तलब हामीले प्राप्त गरेका छैनौँ। त्यो हाम्रो आन्तरिक रूपमा महानगरको छुट्टै आन्दोलन त हाम्रो आउँदैछ, फरक किसिमको हो, त्यो पनि साथीहरू लडिरहनु भएको छ।
यहाँ सरकारको चाहिँ जवाबदेहिता नभएको हो कि महानगरको पनि कमजोरी हो, नेतृत्वकर्ता मेयरको पनि कमजोरी छ भन्नुहुन्छ, कस्तो लाग्छ यहाँहरूलाई?
अब हजुर, यो चाहिँ हामीले यकिन गरेर भन्न सक्दैनौँ म्याम, दुवैतिरको कमजोरी हो कि होइन।
तपाईँहरू मर्कामा तपाईँहरू हुनुहुन्छ नि त,
अब हामीले मेयर साहबकै कमजोरी पनि हामी भन्न सक्दैनौँ, सरकारको कमजोरी पनि अब छैन त नभनौँ, सरकारकै नि कमजोरी होला, किनभने मान्छे त पठाइदिन पर्यो नि त होइन। तर उहाँले नै माग गर्नुपर्ने हो कि अब हामी चाहिँ बुझ्दैनौँ यो कुरा।
तर अन्याय चाहिँ परिराखेको छ होइन?
यता अन्याय चाहिँ हामी शिक्षकलाई परेको छ, यसमा चाहिँ त्यति अब हामीले बोल्न मिल्दैन।
हजुर, अब यस्तो हो भने तलबै नपाएको स्थितिमा कसरी आफ्नो भनौँ घर व्यवहार त चलाउनु पऱ्यो नि त म्याम, त्यसलाई चाहिँ कसरी यहाँहरूले व्यवस्थापन गरेर राख्नु भएको छ?
यो त एकदमै सङ्कट छ, एकदमै सङ्कट छ साथीहरूलाई। म आफै पनि सङ्कटमा छु, किनभने हामीले त महिनाभरि तलब लिएर घर व्यवहार चलाउने हो नि त। अब केटाकेटी
तपाईँ प्रधान अध्यापक हुनुभयो, तपाईँमाथि पनि त प्रेसरहरू अलि अनि शिक्षक शिक्षिकाले खै हामीले तलब पाएनौँ कहिले आउँछ म्याम भनेर प्रश्न गर्नुहुन्छ होला, जवाब के दिनुहुन्छ यहाँले?
त्यो त सधैँ छ, सधैँ छ। साथीहरूलाई कन्भिन्स गर्ने अब मेरो हातमा पनि छैन। हामीले प्रेसर गर्ने ठाउँमा गरिरहेका छौँ, हामीले रिक्वेस्ट गर्ने ठाउँमा गरिरहेका छौँ, आउला भन्ने बाहेक अरू केही पनि छैन होइन। एकअर्कामा सरसापर चलाएर कोसँग छ अहिले गर्दै गरौँ भनेर, अब विद्यालयमा चाहिँ केही छ भने पेस्कीको रूपमा दिएर पनि चलाइरहेका छौँ।
हजुर,
अब कतिपय डेरामा बस्नु पर्यो, डेरा भाडा तिर्नु पर्यो, छोराछोरीको फी तिर्नु पर्यो होइन।
हो हो।
अब अरू अन्य चाहिँ खानपानको रासन व्यवस्था गर्नु पर्यो। धेरै नै समस्या छ, साथीहरू एकदमै गाह्रोमा हुनुहुन्छ। अब कतिले घरबाट ल्याउनु पर्ला, ल्याउनु भएको होला, त्यही पनि त्यो सम्भावना भएको कुरा भएन, आफू जागिर खाने घरबाट माग्न पनि अप्ठ्यारो। सायद अब साथीभाइ आफन्तसँग सरसापट मागेर अब पेटभरि खान आधा पेट भन्ने बेला भइसक्यो अब त।
यो संसदबाट विधेयक पास हुनुपर्छ होइन, संसदमा फरक फरक किसिमका विषयहरूमा मतभेदहरू देखिन्छ।
हजुर,
सत्ता पक्षले गरेको कामलाई प्रतिपक्षले कहिले पनि ठिक भनेको स्थिति हुँदैन, उनीहरूको भूमिका त्यस्तै रहन्छ। अब यही हिउँदे अधिवेशनभित्र नै शिक्षा विधेयकले केही प्रारूप पाउला कि भन्ने पनि एउटा विश्वास थियो नि त, तर आजै रातिबाट चाहिँ हिउँदे अधिवेशन त सरकारले अन्त्य गरिदियो।
हजुर,
तपाईँहरूको पूर्व घोषित थियो 20 गतेबाट हामी सडक आन्दोलनमा आउँछौँ है भन्ने दबाब सृजना गर्छौँ भन्ने सरकारले थाहा पाउँदा पाउँदै पनि अधिवेशन अन्त्य गरेपछि अब बर्खे अधिवेशनको कुरा गर्ने हो भने त त्यो त अब केही नभए पनि जेठबाट मात्रै सुरु हुन्छ होला।
अब हामीले हाम्रो सुनाइअनुसार र हाम्रो बुझाइअनुसार चाहिँ यो उहाँहरूको हिउँदे र बर्खे अधिवेशनको ग्याप 15 दिन मात्रै हुनुपर्छ। त्यो 15 दिनको ग्यापमा चाहिँ
त्यो नियम त सरकारले कहिले चाहिँ पालना गरेको छ र होइन, इमान्दारितापूर्वक?
कहिले अब जे होस् हाम्रो बुझाइ चाहिँ अब त्यो बिचमा चाहिँ अब हामी आन्दोलन जारी नै राख्छौँ।
हजुर,
यदि सरकारले चाह्यो भने अर्को बाटो पनि त खोज्न सक्छ नि अधिवेशन, किनभने संसदमा त गइसकेको छ नि, त्यो संसदमा त गइसकेको छ होइन। सिधै पनि प्रधानमन्त्रीबाट त्यो
होइन अहिले शिक्षा समितिमा छलफल भइरहेछ यो शिक्षा विधेयकलाई लिएर, अनि छलफल हुँदैछ भने फेरि यो समयमा यहाँहरूको आन्दोलन किन भन्ने प्रश्न पनि त उठ्ला नि म्याम।
छलफल भइरहेछ। हजुर, होइन यसो भयो, अब छलफल त पटक पटक भयो, पहिला पनि छलफल भयो, हामी तपाईँहरूको माग मुद्दा पुरा गर्छौँ भन्यो, फेरि पास भएन होइन। अहिले पनि छलफल भइरहेछ, तपाईँहरूको माग मुद्दा पुरा गर्छौँ, शिक्षा मन्त्रीले त अझ के पनि भन्नुभयो।
एक किसिमको तयारी भएको थियो तर त्यसमा यहाँहरू सन्तुष्ट हुनुहुन्न थियो नि त, त्यसलाई फेरि संशोधन गर्नुपर्ने स्थिति बनेको हो।
हजुर हजुर, अब अहिले शिक्षा मन्त्रीज्यूले पनि के भन्नु भइराखेको छ भने यदि मैले चाहिँ यो शिक्षा विधेयक पास गर्न सकिनँ भने म राजीनामा नै दिन्छु भन्नुभएको त हजुर हामी सबैलाई थाहा छ होइन।
हो
अब त्यति भएर उहाँको एउटा कमिटमेन्ट हुँदाहुँदै पनि अब अहिले यहाँले भन्नुभयो सत्ता पक्षको विषयमा अर्को
प्रतिपक्षले हजुर
भनौँ न अर्को पक्षले त त्यसको विरोधै गरिरहेको अवस्था छ। त्यस कारणले गर्दा हामीले यकिन त गर्न सक्दैनौँ नि। फेरि हाम्रो देश त कस्तो हो भन्दा शिक्षा मन्त्री एक्लैले पनि केही पनि गर्न सक्नुहुन्न, सबै कुरा प्रधानमन्त्रीको हातमा छ। जे जसो भने नि मेन प्रधानमन्त्रीज्यूको आउनु पर्यो, उहाँको स्वीकृति चाहियो। अब यो सरकारलाई सबै दबाब हामीले दिन सकेनौँ भने त हाम्रो चाहिँ विधेयक पारित हुँदैन। त्यस कारणले
मुख्य प्रधानमन्त्री हो भनेर यहाँले भन्नुभयो, प्रधानमन्त्री नै हिजै थाइल्यान्ड गइसक्नुभयो,
तर आउनुहुन्छ नि, 2 दिन त हो नि उहाँको त, होइन र?
आउनुहुन्छ, तर सरकारले चाहिँ गम्भीरतापूर्वक लिएन कि?
आउनु लिएन, त्यही भएर लिनको लागि नै हामीले दबाब दिन लाग्यो। सरकारले गम्भीरतापूर्वक लिएन, जसले गर्दा नभए त हामी स्कुल स्कुलमा हुन्थ्यौँ, हामीलाई किन आन्दोलनमा आउनु पर्थ्यो र? अब शिक्षकहरूले अब हामी तमाम शिक्षक साथीहरू कक्षा कोठाभित्रै नगएपछि त सरकार त बाध्य हुनु पर्यो नि। हामीलाई यत्तिकै छोड्न त हामीले अरू कुनै गलत गरेका छैनौँ, हामीले कुनै व्यक्तिगत माग पनि हाम्रो होइन त्यहाँ, हाम्रो त तमाम शिक्षा क्षेत्रलाई सहज हुनको लागि, सजिलो हुनको लागि, सबै एउटा नियम कानुनमा बाँधिनको लागि हामीलाई शिक्षा ऐन चाहिएको हो। त्यस कारणले त्यो ऐन ल्याउन नै सरकार सिरियस हुँदैन भने हामीले त दबाब नदिए त छुकै भएन। त्यस कारणले हामी चाहिँ दबाब प्रधानमन्त्रीज्यूलाई नै हामीले विशेष गरेर फोकस गरेर नै हामीले चाहिँ यो आन्दोलन गर्नुपर्ने चाहिँ जरुरी देखियो। किनभने जबसम्म उहाँले सम्बोधन गर्नुहुन्न तबसम्म हामीले चाहिँ आन्दोलन गर्न नै पर्यो।
अर्को महत्त्वपूर्ण कुरा नि म्याम, जस्तो यो विधेयक भित्र छिटो विधेयक ल्याउनु पर्यो भन्ने कुरा यहाँहरूको माग त भइहाल्यो, तर तपाईँहरूले उठाउनुभएका माग मुद्दाबाट शिक्षण पेसामा रहेकाहरूको वृत्ति विकासलाई मात्रै यसले चाहिँ फोकस गर्छ कि विद्यार्थीलाई यसले प्रत्यक्ष लाभ पनि गर्छ?
आमै कहाँ हुन्छ, शिक्षकको वृत्ति विकास त एउटा पाटो भयो, विद्यार्थी र अब विशेष गरेर विद्यार्थीलाई एकदमै लाभ गर्छ। किनभने जब शिक्षक एउटा चाहिँ नियम कानुनमा बाँधिन्छ, एउटा चाहिँ शिक्षक एउटा कटिबद्ध भएर लाग्छ, त्यसपछि त विद्यार्थी त स्वतःस्फूर्त विद्यार्थीमा लाभ त जान्छ नि। यो त रिफ्लेक्सन हो नि त, होइन? शिक्षक यदि एकाडेमिक छैन, शिक्षक यदि बुझेको छैन, त्यहाँ त धेरै कुरा छ। शिक्षकका प्रमोसनका कुरा छन्, शिक्षकका एकाडेमिक क्वालिफिकेसनका कुरा छन्, प्रधान अध्यापकको क्वालिफिकेसनको कुरा छ, तमाम शिक्षकहरूका विभिन्न किसिमका 19 थरीका शिक्षकको क्वालिफिकेसन र उहाँहरूको चाहिँ एकाडेमिक भनौँ न एउटा चाहिँ प्राज्ञिक कुराहरू छ, उहाँहरूले कक्षाकोठामा कसरी डेलिभरी गर्नुहुन्छ, तालिमका कुराहरू छन्, अनि त्यसपछि विद्यार्थीको क्वालिटी कसरी चाहिँ प्राप्त गर्न सकिन्छ, उपलब्धि कसरी बढी हासिल गर्न सकिन्छ भन्ने तमाम कुराहरू छन्। त्यहाँभित्र एकअर्कासँग चाहिँ जोइन भएको छ, जोडिएको छ, समन्वय भएको छ। त्यस कारणले गर्दाखेरि त्यो विधेयकले त स्वतःस्फूर्त तमाम विद्यार्थी भाइ बहिनीहरूलाई त एकदमै लाभ हुन्छ।
हजुर, अब परीक्षा दिने भनेको पुस्तकमा अब भनौँ न जे छ त्यही पढेर इक्जाम दिने हो नि त, होइन? आफ्नो पाठ्यक्रममा जे जस्तो किसिमका जुन जुन कोर्सहरू छ त्यसको आधारमा विद्यार्थीहरूले पढ्ने अनि इक्जाम दिने हो। तर अहिले प्रविधिको विकासले के भइसक्यो भन्दा शिक्षकभन्दा धेरै गुणा विद्यार्थीहरूले चाहिँ धेरै नयाँ कुराहरू बुझिसकेका छन्, होइन? किनभने हात हातमा मोबाइल छ, कम्प्युटर छ, नयाँ कुराहरू अपडेट भइसक्यो, तर शिक्षकहरू चाहिँ अझै पनि अपडेट हुन नसकेको भन्ने पनि सुनिन्छ। यसमा चाहिँ के भन्नुहुन्छ म्याम?
कस्तो राम्रो प्रश्न यहाँको, होइन? किनभने अहिले प्रविधिको विकास एकदम उच्च स्तरमा भएको छ, होइन? अब भन्दाखेरि ग्लोबलाइजेसन वास्तवमा विश्व व्यापारीकरण अथवा विश्वकरण चाहिँ यहाँ भइरहेछ, ग्लोबलाइजेसन एकदमै भएको छ।
हो
किनभने विद्यार्थीलाई शिक्षकले सिकाउनु परेन यो सूचना प्रविधिमा, होइन? प्रविधि उनीहरू हामीभन्दा धेरै माथि भए, तर त्यसको लागि शिक्षकलाई तालिम चाहियो भनेर हामीले भनिरहेका छौँ।
हो
त्यो पनि हाम्रो एउटा माग मुद्दा हो। त्यो चाहिँ नेपाल सरकार शिक्षा मन्त्रालयसँगै सम्बन्धित कुरा हो। तालिम शिक्षकले प्राप्त गर्दै जानुभएको छ, जति पर्याप्त प्राप्त गर्नुपर्ने हो त्यति चाहिँ पर्याप्त रूपमा चाहिँ अब किनभने तालिम भनेको त एक किसिमको स्किल पनि हो, सूचना प्रविधि त स्किल हो नि त, स्किल बेस हुनुपर्छ, हरेक तालिम चाहिँ स्किल बेस हुनुपर्छ, व्यावहारिक हुनुपर्छ। अब तालिम दिएँ भनेर मात्रै त भएन नि त, तालिम लिनेले पनि त्यो कुरा सिप सिक्नु पर्यो नि त। त्यो सिक्न सक्ने गरी चाहिँ तालिम प्रदान गरेर विद्यालय पनि एउटा आइसिटी मैत्री बनाउनु पर्यो, प्रविधि मैत्री बनाउनु पर्यो विद्यालय पनि, र शिक्षक पनि प्रविधि मैत्री हुनु पर्यो। त्यो पनि यो माग मुद्दा चाहिँ यदि शिक्षकका माग मुद्दालाई सम्बोधन भयो, एउटा ऐन आयो भने शिक्षक स्वतःस्फूर्त त्यहाँ जानुपर्छ। यदि उहाँ सक्नुहुन्न, प्रविधिमा चाहिँ अभ्यस्त हुन सक्नुहुन्न भने उहाँले चाहिँ उहाँ आफू शैक्षिक अवकाश दिने पनि यहाँ चाहिँ प्रावधान छ।
हो
त्यसकारण ती कुराहरू पनि राखिएको छ।
त्यसको वर्गीकरण सरकारले गरिदिनु पर्यो।
जस्तो अब चाहिँ तपाईँको 55 वर्ष पुगिसकेका शिक्षकहरू 7 वर्ष चाहिँ यदि थप्यो भने पेन्सन प्राप्त गर्ने प्रावधानहरू पनि छ, ती मागहरू पनि राखिएको छ। यदि त्यस्तो भयो भने गोल्डन ह्यान्ड चेक पनि यहाँले सुन्नुभएको होला, होइन?
हजुर, हो।
केही सुविधा दिएर चाहिँ शिक्षक बाहिरिने अब त्यो पनि कुराहरू छ। त्यसकारण सबै फ्रेस शिक्षकहरू आउनुभयो भने त यहाँ जस्तै युवाहरू नै आउने हो नि त, भोलि उहाँहरू पनि प्रविधिमा चाहिँ दक्ष भएर आउन सक्नुहुन्छ नि। अब फेरि तालिम पनि हजुर
प्रतिस्पर्धा गर्ने स्थितिमा शिक्षकहरूलाई पनि पुर्याउनु पर्यो, होइन?
पुर्याउन, हजुर
ताकि विद्यार्थीलाई गुणस्तर शिक्षा प्रदान गर्न, समय सापेक्ष शिक्षा दिन उहाँहरू सहज होस्।
समय सापेक्ष गुणस्तरभन्दा पनि गुणस्तरीय पनि भयो, समय सापेक्षिक रूपमा।
हाम्रो शिक्षा चाहिँ अलिकति व्यवहारिक भएन, घोकन्ते भयो भनिन्छ क्या म्याम?
अब त्यो पनि करिकुलम अहिले परिवर्तन भएको छ म्याडम, होइन? पहिलाको भन्दा धेरै नै परिवर्तन हुँदै हुँदै अलिकति भनौँ न ट्रान्सफर्मेसन जस्तो रूपान्तरण हुँदै आएको छ, तर पनि अझै पनि पर्याप्त चाहिँ भएको छैन। त्यो पर्याप्त नहुनुको पछाडि के पनि छ भन्दाखेरि ती सबै कुरा अहिले यहाँले भन्नुभएको शिक्षकदेखि लिएर होइन सबै विद्यालय भनौँ भौतिक पूर्वाधार यिनी जति पनि प्रविधिका कुराहरू, इन्फ्रास्ट्रक्चरका कुराहरू पनि विद्यालयमा हुनु जरुरी छ। ती कुराहरू सबै प्राप्त हुँदै जाँदाखेरि शिक्षक पनि अभ्यस्त हुनु जरुरी छ। अब त्यो भइदियो भनेदेखि स्वतःस्फूर्त रूपमा चाहिँ नयाँले चान्स पनि पाउने र नयाँ प्रविधिमा सिक्न चाह्यो भने त 80 वर्षकोले पनि सिक्न सक्छ नि त। तर एउटा चाहना हो, त्यो चाहना चाहिँ यदि एउटा यो शिक्षा विधेयक भनेको शिक्षकको लागि मोटिभेसन पनि हो, त्यो उत्प्रेरणा पनि हो। त्यो यदि उत्प्रेरणा प्राप्त भयो भने मलाई गरौँ, म पनि गर्न सक्ने रहेछु भन्ने एउटा टाइपको भने म गर्न सक्दिनँ भने म छोड्छु।
महिला शिक्षकहरूको अवस्था चाहिँ के छ म्याम? तपाईँ त अब प्रधानाध्यापकै हुनुभयो, हामी एकदम कम सङ्ख्यामा देख्छौँ क्या प्रधानाध्यापक भएर स्कुलकै जिम्मेवारी लिएर एउटा लिडरसिप भनौँ न होइन, त्यो गरेको अप्ठ्याराहरू त प्रशस्तै आयो होला नि यहाँसम्म पुग्नलाई।
हजुर।
कस्तो छ यहाँको अनुभव र अन्य महिला शिक्षिकाहरूको अवस्था कस्तो देख्नुहुन्छ?
अब एउटा प्रधान अध्यापक भनेको एउटा विद्यालयभित्रको अल इन वान हो।
हजुर।
अल इन वान भनेको सबै कुरा प्रधान अध्यापक, किनभने विद्यालय व्यवस्थापन, विद्यालयको प्रशासन, विद्यालयको भौतिक पूर्वाधार, लेखा परीक्षण अथवा लेखाको व्यवस्थापन देखि लिएर विद्यालय विद्यार्थी व्यवस्थापन सबै कुरा प्रधान अध्यापक हो। त्यो प्रधान अध्यापक हुनु र त्यो पदमा पुग्नु भनेको धेरै स्किलफुल मान्छे पनि त्यहाँ पुग्नुपर्छ र त्यहाँ धेरै चुनौतीहरू पनि छ। पुरुष प्रधान समाज हो नि हाम्रो। पुरुष प्रधान समाजमा सकेसम्म महिलालाई नेतृत्वमा जान दिँदैन। यो माथि भनौँ संसददेखि मन्त्री स्तरदेखि विद्यालय शिक्षासम्म एकदमै महत्त्वपूर्ण कुरा यहाँले उठाउनु भएको छ। त्यो प्राप्त गर्न धेरै गाह्रो छ। त्यो एउटा महिलाले आफैले सङ्घर्ष गरेर, आफैले प्रतिस्पर्धा गरेर त्यहाँ त्यो ठाउँसम्म पुग्नुपर्ने हुन्छ। त्यो पुग्नलाई हाम्रा महिला शिक्षक साथीहरूलाई इम्पावरमेन्ट गर्नलाई अझ जरुरी छ, अझै जरुरी छ। उहाँहरूलाई त्यहाँ पुग्न मेरो अधिकारको लागि, मेरो अधिकार सुनिश्चितताको लागि मै लड्नुपर्छ भन्ने एउटा चाहिँ अठोट हामीमा हुनु पर्यो। महिला वर्ग, समस्त महिला वर्ग, महिला सशक्तिकरण भनेको के हो त? त्यही होइन त, जो सशक्त हुन्छ ऊ आफ्नो अधिकारको लागि अगाडि बढ्छ। नत्र भने समान तर समान समयमा नियुक्ति भएका शिक्षक छ, उसको चाहिँ पुरुष र महिला सँगसँगै छ भने प्रधान अध्यापकको पालो महिलाको छ भने नि पुरुष आयो भने म छोडिदिन्छु। हाम्रो महिलाहरू चाहिँ एउटा त्यो भनेको महिला
आफैले आफैलाई विश्वास गर्न सक्नु पर्यो होइन?
विश्वासको कुरा एउटा भयो, एउटा आत्मविश्वासको कुरा अर्को भयो भने अर्को लोयल भनौँ न, अनि अरूप्रति माया गर्ने, विवेक गर्ने, मन भने उसले पाओस् न त, हामी त दयालु छौँ नि त जन्म सिद्ध रूपमा, उसले पाओस् न त, म यहीँ शिक्षकमा पनि ठिकै छु भन्ने टाइपको एउटा भयो। होइन, म जस्तो एउटा अगुवा महिलाले गरेँ भने अरूलाई पनि बाटो खुल्छ भन्ने सोच्नु पर्यो। एउटा चाहिँ सशक्तिकरण भनेको चाहिँ त्यो हो। म प्रधान अध्यापक भयो भने मेरो कार्यकालपछि मैले महिलालाई नै प्रधान अध्यापक चाहिँ को लागि चाहिँ प्रमोट गर्छु भन्ने पनि हुनु पर्यो होइन। अब त्यो अवस्थामा ल्याउन अझै त्यही भएर आरक्षण पर्दैन भनिहाल्न म सकिरहेको छैन, किनभने अझै आरक्षणले गरेर उहाँहरूलाई चाहिँ त्यो ठाउँमा ल्याउनुपर्छ होइन।
मौका दिन्छ।
उहाँहरूलाई त्यो मौका दिने, उहाँहरूलाई सशक्त बनाउने, तालिम दिने, उहाँहरूलाई ओरिएन्टेसन गर्ने भने अभिमुखीकरण गर्ने, यी सबै कुरा गऱ्यो भने फेरि आउनुभएको छ। यसमा फेरि पहिला जस्तो यहाँले जति जे ठानिरहनु भएको छ टाढाबाट हेर्दा त्यो चाहिँ होइन,
यो लोयल हुने कुरा आफ्नो ठाउँमा भयो, अलिकति राजनीतिक प्रभाव दबाब पनि रहन्छ भन्ने पाटो पनि छ नि त। जस्तै आन्दोलनमा पनि हाम्रो पक्षको आन्दोलन होइन है भनेर एउटा पार्टीले उद्घोष गरिदिने त्यस्तो पनि देखिन्छ। मुख्य रूपमा शिक्षकहरू चाहिँ राजनीतिमा हुनै हुँदैन भन्ने किसिमको योभन्दा अगाडिको शिक्षा मन्त्री आउँदा पनि खुब चर्को बहस भएको देखिन्थ्यो। के लाग्छ म्याम, कतिको यो राजनीतिक आस्थाले प्रभाव दबाब परिरहेको छ यो एजुकेसनमा?
अहिले चाहिँ छैन। अगाडि हो यहाँले भन्नुभएको त्यही पऱ्यो भनेर ल साथीहरू मेन नेताहरूले छोडेर जानुभयो भनेर पहिलो चरणको आन्दोलन सकिएपछि दोस्रो चरण चाहिँ हाम्रो त मैले अघि नै भने नि 19 थरीका शिक्षकहरू, ती बाँकी शिक्षकहरू जो स्थायी शिक्षकहरू छोडिदिनु भयो, अस्थायी र अन्य राहत लगायतका साथीहरू, इसिडी विद्यालय कर्मचारीका साथीहरू फेरि आन्दोलनमा उत्रिनु भयो।
हो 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 हो।
अब यो उत्रिनेको पछाडि अब राजनीतिक रूपले चाहिँ एक थरी साथीहरू आउनु भएन भन्ने टाइपको चाहिँ आक्षेप चाहिँ उहाँहरूले पाउनुभयो। तर त्योभन्दा पनि मलाई चाहिँ त्यसमा 100% विश्वास लाग्दैन म्याम। अहिले पनि हाम्रो के भइरहेको छ भन्दा अब हामी कुनै हालतमा पनि आन्दोलनमा चाहिँ हामी नछोड्ने, बन्द नगर्ने, जबसम्म हाम्रो माग पुरा हुँदैन तबसम्म हाम्रो चाहिँ आन्दोलनमा होमिने भन्ने कुराहरू छ। यो प्रभाव भनेको महिलालाई मात्र पर्ने होइन, पुरुषलाई पनि पर्छ। महिलालाई चाहिँ सँगै काम गर्ने म्याम, अरूभन्दा पनि सँगै काम गर्दा त्यो विद्यालयभित्रको सरकारवालाहरू हुन्छ, विद्यालय व्यवस्थापन समिति, शिक्षक अभिभावक सङ्घ, शिक्षक साथीहरू, विद्यालयको कम्युनिटी भनौँ न, समुदायका मेम्बरहरू, सङ्घ संस्थाहरू, राष्ट्रिय अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरू, यी सबै विद्यालयसँग जोडिएका हुन्छन्। त्यो अवस्थामा पुरुषलाई स्ट्रङ देख्छ हाम्रो समाजले, सिधै चाहिँ बराबर छ भने महिलाले के गर्ला र, उसले टाइम कसरी देला र, उसलाई बिदा चाहिन्छ, त्यस्तो टाइपको हुन्छ।
हजुर
त्यसले मात्र प्रभाव पर्ने हो, नत्र भने महिला कमजोर देखिनु हुने आजको समयमा छैन। अहिले महिला प्रधान अध्यापक पनि धेरै भइसक्नु भएको छ, अगाडि बढ्नु भएको छ।
हजुर।
आधारभूत तहमा अझ धेरै महिला प्रधान अध्यापकहरू हुनुहुन्छ, माध्यमिक तहमा अलिकति नगर्ने हो, त्यही पनि राम्रै छ।
अब म्याम अन्त्यमा छौँ होइन, यहाँहरू अब एउटा निर्णायक आन्दोलन भनेर अगाडि बढ्नु भएको छ, त्यो सरकारले पक्कै पनि यहाँहरूलाई फेरि छलफल र वार्तामा बोलाउँछ होइन, फेरि एक किसिमको सहमति गर्ला, सहमति कार्यान्वयन होला नहोला भन्ने अर्को पाटो फेरि छँदैछ।
हजुर हजुर।
कसरी विश्वास गरेर फेरि तपाईँहरू आफ्नो कार्यक्षेत्रमा जाने भन्ने प्रश्न
होइन, मैले अघि नै यहाँलाई भने, अब हाम्रो नेताज्यूहरू होइन, मभन्दा पनि माथिल्लो स्तरको नेताहरू हुनुहुन्छ, जुन महासङ्घको अध्यक्षज्यूहरू, उपाध्यक्ष, महासचिवज्यूहरू हुनुहुन्छ, उहाँले के भन्नुभएको छ भने जबसम्म हाम्रो शिक्षा विधेयक आउँदैन तबसम्म हाम्रो आन्दोलन जारी छ।
जारी कहिलेसम्म भन्ने प्रश्न।
अब कहिलेसम्म आउँदैन तहिलेसम्म। अब यो चाहिँ
नयाँ फेरि त अब यहाँहरूले त कक्षा सुरु गर्नुपर्छ,
हामी त्यो कक्षा सुरु पनि अब राष्ट्रले यदि हामीलाई चाहिँ सम्बोधन गर्दैन, राष्ट्रले चाहिँ एउटा शिक्षकको पिर मर्का बुझ्दैन, शिक्षकले कक्षा कोठाभित्र जानुपर्छ भनेर बुझ्दैन, तबसम्म चाहिँ हामी आन्दोलन जारी गर्छौँ।
यहाँहरू त एससीको पेपरै चेक गर्दैनौँ पनि भनेर बस्नु भएको छ।
यो हामीले एकदम हो, एसीको पेपर पनि हामी चेक गर्दैनौँ। हामीले अझ डिएलईको, बिएलई भनौँ न, डिएलई बिएलईको जुन नगर स्तरीय परीक्षाहरू भएको छ त्यसमा पनि कतिपय को चाहिँ यो पनि अब कतिको सके
भनेपछि यो कपी चेक नगर्दा पनि सरकारले प्रेसर क्रिएट गर्छ कि भन्ने यहाँहरूको आङ्कलन।
गर्छन्, किन समयमा रिजल्ट आएन नि त, त्यसले पनि प्रेसर क्रिएट गर्छ होइन। अब हामी कक्षा कोठाभित्र जाँदैनौँ न भन्ने हाम्रो चाहिँ माग हो होइन, हामी जाँदैनौँ।
अबसम्म सुनवाई नभएसम्म अब कक्षा कोठामा जानुहुन्न।
हजुर, हस्, यहाँलाई पनि धन्यवाद यो अवसरको लागि।
हस्, धन्यवाद म्याम यहाँलाई यो समय साथ र संवादका लागि।
हाम्रा माग मुद्दाहरू सम्बोधन होस् यहाँको मिडिया मार्फत पनि भन्न चाहन्छु। धन्यवाद।
हस्, धन्यवाद। दर्शकवृन्द, कार्यक्रम इस्यु अफ the day आजलाई यति नै। शिक्षक आन्दोलित भएको प्रसङ्गलाई नै आजको कार्यक्रममा हामीले चर्चा गरेका थियौँ। बिदा पाउँ, नमस्ते।